पिटर वान, पिटर वान, अनुमति लिनै पर्दैन, आवश्यक बल प्रयोग गर, गोली चलाऊ। सुन्नुभयो? यो कुनै युद्धको मैदानमा दिएको आदेश थिएन। यो त आफ्नै देशका निहत्था विद्यार्थीलाई मार्न काण्ड सेन्टरबाट दिएको मृत्युको लाइसेन्स थियो। र आज विश्वकै प्रतिष्ठित मिडिया बीबीसीले यो रहस्य खोलिदिएको छ। यो पिटर वान अरू कोही नभएर तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ थिए, जसले कर्फ्यू लागेको 10 मिनेटमै हाम्रा भाइहरूको छाती र टाउकोमा ताक्न आदेश दिएका थिए। एकछिन कल्पना गर्नुहोस् त ती 17 वर्षीय श्रीयम चौलागाईको। जति बेला राजधानीको सडकमा तातो गोली बर्सिँदै थियो, उनी आफ्नो स्कुलको झोला बोकेर हरियो जम्पर लगाएर ताली बजाउँदै शान्तिपूर्ण भिडबाट बाहिरिँदै थिए। उनले त आफ्नो आमालाई भनेका थिए, "आमा, म स्कुल ड्रेसमै छु, मलाई प्रहरीले मार्दैन नि?" तर ती अबोध बालकलाई के थाहा यो देश चलाउनेहरूको विवेक मरिसकेको छ भनेर। संसदको पर्खालभित्र लुकेर बसेको तपाईँको प्रहरीले त्यो झोला बोकेको 17 वर्षीय बाबुको टाउकोमा पछाडिबाट गोली ताक्यो। गोली लाग्दा उनी भुइँमा पछारिए, उनको यो स्कुलको झोला रगतले लतपतियो। ए नेताज्यू, आज ती 77वटा परिवारका आँसुसँग सोध्नुहोस् त। श्रीयमकी आमा आज पनि हरेक दिन छोराको स्कुलको पोसाक मुसार्छिन्। उनलाई अझै लाग्छ श्रीयम स्कुलबाट झोला हल्लाउँदै फर्किनेछ। उनलाई लाग्छ यो सबै नमिठो सपना हो। तर सपना होइन नेताजी, यो त तपाईँको सत्ताको क्रूर वास्तविकता हो। तपाईँका सन्तान विदेशका ठुला युनिभर्सिटीमा पढ्दै गर्दा हाम्रा भाइहरूले यहाँ भ्रष्टाचार विरुद्ध बोल्दा टाउकोमा गोली उपहार पाए। जेनजीका ती हजारौँ युवाहरू जो केवल एउटा सुन्दर नेपाल चाहन्थे, तिनको सपना तपाईँले पिटर वानको एउटै आदेशले लासको थुप्रोमा बदलिदिनु भयो। आज 77 जनाको हत्या भएको यत्रो समय बित्यो, तर एउटा पनि हत्यारा कटघरामा छैन। किन? कोही चुनाव जित्ने दाउमा छन्, कोही अझै ठुला पदको सपना देख्दैछन्। तर याद राख्नुहोस्, रगतको टाटा कहिल्यै पुछिन्न। यो पिटर वानको रहस्य अब हरेक नेपालीको घरमा पुग्नेछ। फागुन 21मा जब तपाईँ भोट हाल्न जानुहुन्छ, त्यति बेला यो रगतले भिजेको स्कुलको झोला र ती रुवाबासी गरिरहेका आमाहरूको अनुहार सम्झिनुहोला। जसले हाम्रो सन्तानको हत्या गर्यो, तिनलाई अब सत्तामा होइन, इतिहासको कालकोठरीमा पुर्याउने बेला आएको छ। अब पालो सत्यको, अब पालो न्यायको। जय नेपाल।